नागरिक बनाऊ। कृषि बजार व्यवस्थापन समिति पोखरा 9।
ध्यान देतै कखनी उठ्तै नौ।
तरकारी ल्याउनु भएको? थोरै तपाईँको प्रतिक्रिया ल्याउन, हजुरको नाम भनिदिनु न, त्यहीँबाट तपाईँको नाम भनिदिनु न।
हजुर, शम्भु प्रसाद हो।
शम्भु प्रसाद के नि जयसवाल।
हजुर, जसवाल हो।
अनि के छ अहिले कोरोना एक महिना भइसक्यो, के छ, कसरी बसिराख्नु भएको छ, स्वास्थ्य मापदण्ड कसरी पालना गरिराख्नु भएको छ तपाईँको छर छिमेकमा, अनि तरकारी किन्न आउँदा के छ, कसरी यसलाई पालना गरिराख्नु भएको छ, के पाउनु भएको छ बजारमा, तपाईँले आफूले चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर, अन्त सब्जी त पाइरहेछ अहिले, सब्जी त पाइरहेछ,
हँ? ए अनि के छ सब्जीमा सावधानी अपनाउनु पर्ने कुराहरू अपनाएर बिक्री वितरण भइरहेको पाउनु भएको छ कि के छ?
अब ठिकै छ, सब्जी त पाइरहेछ।
के लाग्छ पोखरामा के भइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
के भन्नु, के भन्ने,
त्यस्तो केही छैन है?
के छैन, पोखरा अरूभन्दा त पोखरै ठिक छ।
हो, ए हस्, धन्यवाद।
हो।
जयसवाल हुनुहुन्थ्यो एकजना सेवाग्राही। हामी यहाँ एकजना दिदीसँग कुरा गर्नेछौँ थोरै। दिदी नमस्ते।
नमस्ते।
अनि बिहानै आउनुभएको छ है, मकै अनि फलफुल तरकारी ल्याउनु भएको छ, के छ कस्तो छ यो कोरोनाको कहरमा बिक्री वितरण गर्दा कतिको डर पनि लाग्यो होला है, व्यापार पनि गर्नुपर्ने होला,
हजुर, के को व्यापार के गर्ने, जानमा तुलेर हामीहरू बढिराखेका छौँ त। अब बच्चा बच्ची
के भइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर,
के भइदियो हुन्थ्यो भन्ने लाग्छ?
के हुने, पेट पाल्न अहिले मुस्किल परेछ, हुने त छुट्टै कुरा हो। अब बाँचे जेल खानै पर्यो।
अनि यो फलफुल तरकारी बेच्दाखेरि कोरोनाको जुन सङ्क्रमणबाट नफैलियोस् भन्नको लागि आवश्यक स्वास्थ्य मापदण्डहरू के के पालना गर्नुभएको छ त तपाईँले?
त्यही सेनिटाइजरहरू गर्छन्, साबुन पानीले हात धुने, पन्जा लगाउने।
कतिको डर छ तपाईँलाई, कतिको डर लाग्छ यो कोरोना सर्छ भन्ने?
मर्नको लागि त सबैलाई डर हुन्छ नि।
कति बजी आउनुहुन्छ बिहान यहाँ तरकारी बेच्नको लागि?
5 बजे, 5 बजे।
पोखराको सिद्धार्थ चोकमा हामी रहेका छौँ र 5 बजेदेखि उहाँ आउनुहुन्छ। हजुरको शुभ नाम भनिदिनु न।
नाम
हजुर
सविता, सविता, सविता गुप्ता।
हजुर, शर्मिला सविता के नि गुप्ता। ए ल ठिक छ, हस् धन्यवाद। यो सिद्धार्थ चोकमा रहेका छौँ र यहाँ थोरै हिम श्रृङ्खलाको दृश्यहरू पनि हामी यहाँबाट देख्न सक्छौँ। त्यसै गरी यो सिद्धार्थ चोक के छ, कोरोनामा कस्तो छ व्यापार तपाईँहरूको? ठिकै छ। आवश्यक मापदण्डलाई ख्याल गर्नुभएको छ कि छैन? गर्नुभएको छ? खै त सेनिटाइजर खै? हो ठिक छ, ठिक छ। र हामी अब पोखराको फलफुल तरकारी बजार, विशेषतः यो सिद्धार्थ चोकभन्दा थोरै तल रहेको पोखरा श्री कम्प्लेक्स बजारमा रहेका छौँ र विशेष त यो बजारमा मानिसहरूको चहलपहल भइसकेको छ। अहिले 6 बजिसकेको अवस्था रहेको छ बिहानको।
हेर्न सक्छौँ हामी मानिसहरूको चहल पहल बिस्तारै सुरु हुँदैछ। मानिसहरूको चहल पहल कोरोना कालमा मानिसहरूको स्वास्थ्य मापदण्डको पालना सब्जी मण्डीमा अलिक कमै पालना गरेको देखिन्छ। मानिसहरूको भिडभाडै सुरु भइसकेको छ।
बच्न र बचाउनका लागि यस बजार परिसरभित्र अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साथै साबुन पानीले मिची मिची हात धोऔँ, अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऊ, सभ्य नागरिक बनाऊ।
पोखराको फलफुल तरकारी बिक्री वितरण हुने मुख्य स्थल शान्ति वनवाटिका क्षेत्र यो
कृषि बजार व्यवस्थापन समिति पोखरा 9।
कृषि बजार व्यवस्थापनमा हामी रहेका छौँ र यो व्यवस्थापन समितिले पनि यसरी सूचना जारी गरेर कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न यसरी सूचना जारी गरिरहेको अवस्था छ।
कृषि बजार व्यवस्थापन समिति पोखरा 9 को हार्दिक अनुरोध। विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यस बजार परिसरभित्र अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साथै साबुन पानीले मिची मिची हात धोऔँ, अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाऊ, सभ्य नागरिक बनाऊ।
यसरी फलफुल तरकारी बिक्री वितरण भइरहेको छ।
कृषि बजार व्यवस्थापन समिति पोखरा 9। कृषि बजार व्यवस्थापन समिति पोखरा 9 को हार्दिक अनुरोध। विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यस बजार परिसरभित्र अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साथै साबुन पानीले मिची मिची हात धोऔँ, अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाऊ, सभ्य नागरिक बनाऊ।
स्वाभाविक रूपमा अन्यभन्दा फलफुल तरकारीमा मानिसहरूको भिडभाड निकै देख्न सक्छौँ हामीले। यो पोखराको शान्ति वन वाटिका स्थित फलफुल तरकारी बजार हो।
कृषि बजार व्यवस्थापन समिति पोखरा 9।
अब तरकारी बेचिसक्नुभयो?
समिति पोखरा 9 को अनुरोध।
तरकारी बेचिसक्नुभयो?
विश्वव्यापी महामारी रूपमा फैलिएको
बेचिसके
कति बजे आउनुभएको थियो?
सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यस बजार परिसरभित्र
बिहान 4 बजे।
के छ अहिले कोरोना कालमा र अरू बेलामा तरकारी बिक्री वितरण कस्तो छ?
मिची मिची हात धोऔँ,
हजुर,
अरू बेला र अहिलेमा कोरोनाको बेलामा र अरू बेलामा बिक्री वितरण गर्दा कस्तो हुन्छ तरकारी?
के हो मैले केही भन्न जान्दिनँ।
पहिला पहिला वितरण गर्दाको बिक्री वितरण गरेर अहिले गर्दाखेरि कतिको सहज कस्तो छ तपाईँहरूलाई?
सहज अब बेच्न यहाँ आएर त पाइयो, घर त गाउँ त आउन त बोकेर आउनु पर्छ दुधको गाडीमा,
आउन त पाइए।
विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि
अरू आउन दिँदैनन्।
जस बिक्री वितरण मूल्य राम्रो पाउनु भएको छ नि,
मूल्य
के भयो त्यस्तो मूल्य किन फरक पर्यो?
के अरे अब यो बेला 200 300 200 पर्छ, अहिले 50 40 30 पर्छ धनियो।
जस्तै के के कति कतिमा बेच्नु भएको थियो सर र भनिदिनु न मलाई। कुन कुन मूल्य कति कतिमा बेच्नु भएको थियो भनिदिनु न।
त्यही 30 35
के के थियो? 35को के थियो?
एकन किलो साग 10 15 5 त्यस्तो बेच्नुपर्छ।
त्यस्तो पनि बेच्नु पऱ्यो है। नाम के भन्नुभयो
5 10।
हजुरको? नाम भनिदिनु न।
मेरो माया तिमिल
कहाँ हजुर? हेम्जा?
तोरी पानी, तोरी पानी 8 नम्बर वार्ड 18 छ।
ए तोरीपानीबाट? हेम्जाबाट? ए पोखरा 18बाट हो।
18।
हस् धन्यवाद।
कृषि बजार व्यवस्थापन समिति पोखरा 9 को हार्दिक अनुरोध। विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना
वरा गाईलाई काटेर राखेको थियौँ,
यस बजार परिसरभित्र
ए गाईले काटेर के राख्नुभएको?
गाईलाई दिएका थियौँ। अनि दुधको गाडीमा बल्ल बल्ल बोकेर गाउँ त झार्यौँ।
के बन्दा? के झार्नुभयो?
त्यही त हो नि, यो गाउँ त बोकेर झारेर दुधको गाडीमा धेरै आउनुपर्छ क्या, अनि त्यसमा आएर अनि बल्ल आउनु हो।
ए
यहाँ
पोखरा 9।
गाह्रो छैन त?
गाह्रो छ।
कृषि बजार व्यवस्थापन समिति पोखरा 9 को हार्दिक अनुरोध।
हस् धन्यवाद।
विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यस बजार परिसरभित्र अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साथै साबुन पानीले मिची मिची हात धोऔँ, अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गरौँ।
अब नयाँ खोलाहरू पनि रहेको रहेछ तरकारी।
दाजु, अनि यसपालिको तरकारी कस्तो छ? बिक्री वितरण कस्तो गर्नुभएको छ?
अहिलेको चाहिँ पहिला जस्तो राम्रो छैन सर, अहिले चाहिँ भाउ धेरै कम छ, मूल्य घटेको छ।
किन मूल्य घटेको छ र? त्यही त अरू वस्तुको मूल्य बढेको छ, तरकारीको किन घटेछ?
अहिले तरकारी सर फाला पाएको छ सर, अहिले बजारमा मान्छे कम छ, आज मात्रै बढी भएको मान्छेहरू।
ए हजुरको शुभ नाम भनिदिनु न, हजुरको नाम भनिदिनु न।
हजुर, मेरो नेत्रबहादुर कार्की, म हेम्जा।
कहाँबाट? हेमजाबाट। अनि के के ल्याउनु भएको छ तपाईँले तरकारी मूल्यहरू सरसर्ती भनिदिनु न, मूल्य श्रृङ्खलाहरू।
म सिमी चाहिँ 50 रुपियाँ, प्याज 40 रुपियाँ, धनियाँ 80 रुपियाँ, त्यसपछि गएर काँक्रो 70 रुपियाँ, यिनीहरू मैले ल्याएको छ।
हजुर। यो अहिले बिक्री वितरण गर्दाखेरि कोरोनाको आवश्यक पर्ने स्वास्थ्य मापदण्डलाई ख्याल गर्नुभएको छ?
एकदम ख्याल गरेको छ। अहिले त यहाँ त म्याक्सिमम् बढी छ, मान्छेहरू प्याक छ। यो मन्डीमा त धेरै टिप उसलाई मान्छेहरूलाई चाहिँ कोरोनाले एट्याक गर्दा जस्तो छ त्यहाँ।
जो सावधानी बढी अप्नाउनु पर्यो होइन? मानिसहरूको चहल पहल निकै बढी भएको हामीले देख्दा रहन्छ, देखिँदो रहेछ होइन? केही छ यो कोरोना कालमा कसैलाई सल्लाह सुझाव?
सल्लाह सुझाव त्यस्तै ठाउँ पायो भने सर अब बन्द आएको छ तरकारीहरू, अब खुवाउने कुनै निकायहरू छन् भने तिनीहरूलाई सामान दिन सकिन्छ तर्फबाट।
हस्, धन्यवाद।
मास्कको प्रयोग गरौँ, साथै साबुन पानीले मिची मिची हात धोऔँ, अल्कोहलयुक्त सेनिटाइजर
तरकारी यसरी बिक्री वितरण भइरहेको छ।
नागरिक बनाऊ। कृषि बजार व्यवस्थापन समिति पोखरा 9।
एकजना आमाले यसरी टोपो बोकेर तरकारी बेच्दै हिँड्दै हुनुहुन्छ।
बजार व्यवस्थापन समिति पोखरा 9 को हार्दिक अनुरोध। विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यस बजार परिसरभित्र अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साथै साबुन पानीले मिची मिची हात धोऔँ, अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाऊ, सभ्य नागरिक बनाऊ। कृषि बजार व्यवस्थापन समिति पोखरा 9। कृषि बजार व्यवस्थापन समिति पोखरा 9 को हार्दिक अनुरोध। विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यस बजार परिसरभित्र अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाऊ, सभ्य नागरिक बनाऊ। कृषि बजार व्यवस्थापन समिति पोखरा 9। कृषि बजार व्यवस्थापन समिति पोखरा 9 को हार्दिक अनुरोध।
दिदीहरू कहाँबाट आउनुभएको नि?
विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यस बजार परिसरभित्र अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साथै साबुन पानीले मिची मिची हात धोऔँ, अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाऊ, सभ्य नागरिक बनाऊ।
दिदी कहाँबाट आउनुभएको? बहिनीहरू कहाँबाट हो? हजुर, कहाँबाट? सिर्जना चोकबाट। के के ल्याउनु भएको नि? के के लिन आउनुभएको? तरकारी?
कृषि बजार व्यवस्थापन समिति पोखरा 9।
सिर्जना चोकबाट तरकारी लिन मन्डीमा आउनुभयो रहेछ। घरको लागि हो कि व्यवसायको लागि हो? घरको लागि।
कृषि बजार व्यवस्थापन समिति पोखरा 9 को हार्दिक अनुरोध।
यहाँ सस्तो रहेछ, के रहेछ मूल्य कस्तो पाउनुभयो?
विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यस बजार परिसरभित्र अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साथै साबुन पानीले मिची मिची हात धोऔँ, अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाऊ, सभ्य नागरिक बनाऊ।
जस्तै पहिलाको भन्दा अहिले यो कोरोना कालमा सस्तो छ भन्ने कुरा गर्छ यहाँको व्यवसायहरूले। तपाईँलाई के लाग्यो, सस्तो छ केही? हजुर, मूल्य कस्तो छ आमा?
कृषि बजार व्यवस्थापन समिति पोखरा 9।
पहिलाको र अहिलेको मूल्य कति फरक रहेछ? अहिले कोरोनामा अलि सस्तो छ भन्ने कुरा गर्छन् तरकारी फलफुल विक्रेताहरूले।
कृषि बजार व्यवस्थापन समिति पोखरा 9 को हार्दिक अनुरोध।
कति भन्नुभयो, कति कति रहेछ मूल्य?
विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यस बजार परिसरभित्र अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साथै साबुन पानीले मिची मिची हात धोऔँ, अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाऊ, सभ्य नागरिक बनाऊ।
पहिला कोरोनाभन्दा केही सस्तो छ कि महँगो भएछ? महँगो पर्यो है। नाम के भन्नुभयो अरे हजुरको? हजुरको नाम? माया के नि? हजुर, माया चौधरी।
कृषि बजार व्यवस्थापन समिति पोखरा 9।
छोरीसहित आउनुभएको?
हामी त पहिल्यैदेखि, पहिला लकडाउनदेखि नै हिँडेको।
कृषि बजार व्यवस्थापन समिति पोखरा 9 को हार्दिक अनुरोध।
ए, तरकारी लिन यहीँ आउने गर्नुहुन्छ?
विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यस बजार परिसरभित्र अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साथै साबुन पानीले मिची मिची हात धोऔँ, अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, सभ्य नागरिक बनाऊ।
ए हस्, धुनु हुन्छ हुन्छ, ल ल। ए ल ल।
कृषि बजार व्यवस्थापन समिति पोखरा 9। कृषि बजार व्यवस्थापन समिति पोखरा 9 को हार्दिक अनुरोध। विश्वव्यापी महामारी रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यस बजार परिसरभित्र अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साथै साबुन पानीले मिची मिची हात धोऔँ, अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, सभ्य नागरिक बनाऊ। कृषि बजार व्यवस्थापन समिति।
आमाहरू कहाँबाट आउनुभएको? बिहान बिहानै तरकारी बेच्नु भएको छ है, कस्तो छ अहिले कोरोना बेलामा?
ठिकै छ नि बाबु, केही
त्यही त, अब मूल्य के छ पहिला र अहिलेमा बढ्दो छ घट्दो छ? तपाईँले कस्तो खालको मूल्य पाउनु?
ठिकै छ, घट्दैन छैन बढ्दैन।
ठिकै छ है। कति कति छ सिमी कसरी छ, करेला अनि यो हरियो फर्सी कसरी कसरी दिनुभएको छ?
सिमी त अब राम्रो राम्रो सिमी 70 छ बाबु, नराम्रो यो 50 छ बाबु।
ए, अनि तपाईँहरूलाई कतिको डर छ यो कोरोनाको? अब धेरै अहिले त यसपालिको अलिकति अरू अन्य समय जस्तो भन्दा अलिक कडा खालको पनि भयो, धेरै व्यक्तिहरू चाहिँ कोरोनाले गर्दा नि गइरहेका छन् होइन, पोखरीमा 9-10 जना बितिरहेको छ। यसरी अब यो कोरोनाको महामारी पनि छ एक हिसाबले होइन, काम पनि गर्नु छ, कतिको लाग्छ डर, कतिको लाग्छ,
डर त अब हराइसक्यो, जति डराए नि यस्तै रहन्छ।
के भइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
अब त्यही सुरक्षित रहने हो, बेच्न त के अरे के भयो नि भन्ने हो, अब जे हुन्छ हुन्छ। यसो भन्ने हामीले भनेर हुने होइन हजुर।
तर सावधानी त अपनाउनु पर्यो नि है, सावधानी त अपनाउनु पर्ने होला नि।
अप्नाइरहेको थिएँ सेनिटाइजरहरू मास्कहरू अनिवार्य लगाइएछ के अरे, अरू त के लाउने र?
त्यो त अब फलफुल तरकारीमा झन् मानिसहरूको भिडभाड अलिक बढी भएको पाइयो भन्ने खालको कुरा आइरहेको छ, यसमा के भन्नुहुन्छ तपाईँहरूले?
फलफुल तरकारीमा बढी भिडभाड भयो नि त्यो त व्यापारी नै बाडा होइन कि त्यो निजी गराएकै भेडा हो नि, त्यो गराएकले बुझ्ने कुरो हो नि त, त्यो त हामीले बुझ्ने होइन नि।
के छ अब व्यापार गर्ने के दिनभरि खुल्ने भए थारू थारू अब खाना परिवारले गराएको त्यतिले
तपाईँहरू त आवश्यक स्वास्थ्य मापदण्ड पालना गरिराख्नु भएको छ नि।
त्यस्तो हो नि त, कस्टमर एक छ तरकारी छ त्यही मात्रै भुडिन्छ, त्यो तरकारी अन्त पनि हुन्छ नि, त्यो अन्तर लिए हुन्न र। त्यो जहाँ छ त्यही, जहाँ सस्तो छ, जहाँ कुहियो मुहिएको छ त्यही खोज्दै हिँड्छन् गराएको त।
हजुरको नाम भनिदिनु आमा, नाम भनिदिनु हजुरको, हजुरको नाम।
कस्टमर त त्यस्तो हुन्छ। कसको? मेरो नाम?
हजुर
नाम त भन्नुहुन्न, पिटी
ठिक छ, ठिक छ, ल तपाईँको खुसी हो,
हो कि व्यापारी भेडा होइन नि, त्यो खानी चराको भेडा हो क्या,
ठिक छ नि। भनेपछि उपभोक्ताहरू अलिकति सतर्कता अपनाएर किनमेल गरिदिनु पर्यो होइन, तपाईँको भनाइ त्यही हो नि।
होइन नि? हामीले छानेर हालिदिएर नहुने उनीहरूलाई, आफै गिठाल्न खोज्ने त्यस्तालाई
हो हो,
अनि यता गएर यहाँ आयो भने सबै यहीँ आउने
लाउनु पर्छ कोरोना लाउन त।
त्यस्तो त
हो।
हामीलाई लाउँदैन कोरोना बाबु, टेन्सन नगर्नु, हामीलाई केही हुँदैन।
नभनौ, त्यस्तो भन्न हुन्न,
हामीलाई निन्दा चर्चा यताउति केही गर्दैनौँ हामीले।
ठिक छ, सकभर कसैले नलागोस् भन्ने नै हो।
त्यही हो बाबु, सबर कसैलाई नलागोस्, सही हो। सबै आफू बचेर गर्नु पर्यो, गर्न नि पर्यो, खान नि पर्यो, अब आफू बच्न नि पर्यो, डर त छ नि रोग।
हजुर हजुर, हो छ।
यहाँ त 5 किलो 70 रुपियाँ, 29 रुपियाँ, 60 किलो लिची हिँडिरहेको, किनभने बेच्नेले 200 रुपियाँ त्यसरी लगेको हो कि लिची आएको छैन नि त आज, पानी परेको भएर त्यही भएर।
फलफुल बेच्नु भयो रहेछ, कसरी छ अहिलेको यसपालि लिची केरा आँप कसरी छ आमा भनिदिनु त?
यो लिची 200 रुपियाँ, आँप 150, केरा 100।
मूल्य के छ अरू बेला भन्दा अहिले बढेको घटेको कस्तो लाग्छ तपाईँलाई?
बढेको घटेको केही छैन, ठिकै अलिकति बढेको।
उही हो मूल्य। अनि यो कोरोनाको करमा कतिको डर लाएर काम गर्नुपर्ने अवस्था छ, के छ तपाईँलाई, कस्तो हुन्छ अहिले?
डर त बेसरी लाग्छ, के गर्ने अब भित्रबाट बाहिर ननिस्किनु भनेको छन्, अब बाहिर निस्क्यौँ ननिस्क्यौँ अब खाना पुग्दैन, एक दुई पैसा आउला र खाउँला भन्ने हुन्छ, त्यही हो।
कतिजना हुनुहुन्छ परिवार घरमा?
हामी तिनजना।
ए तपाईँले यही तरकारी फलफुल बेचेकै आधारमा घर चल्यो होला है, गाह्रो छ होला है।
हजुर हजुर, गाह्रो त बेसरी गाह्रो छ नि भाइ, के गर्ने अब।
हजुरको नाम भनिदिनु न।
मेरो सीता तामाङ।
सीता थापा है। हस्, स्वास्थ्य मापदण्ड त पालना गर्नुभएको छ नि।
त्यो त एकदम।
हस्, के छ दिदी, यसपालिको व्यापार कस्तो छ अहिले? व्यापार कस्तो छ अहिले? ठिकै छ है। मूल्य सूचीको कुरा गर्दाखेरि अथवा मूल्य के छ, कोरोनामा बढेको छ अथवा घटेको छ? यो तरकारीहरू कहाँबाट आइरहेको छ अहिले? यो तरकारीहरू तपाईँले बेचेको तरकारीहरू कहाँको हो?
यो तरकारीहरू अब आउँदा आइ भइरहेको छ हुन त
यहीँ लोकल तरकारी हो नि अहिलेको है?
लोकल तरकारी हो, यहीँको हो, लोकल, बाहिरको त होइन।
अहिले बाहिरको तरकारी आएको छैन है?
यहीँको तरकारी हो, यो त यहीँ मालकदमको हो, बाहिरको त।
ए हस्। म दिननाथ बराल विगत 1.5 दशकदेखि पोखरा क्षेत्रमा पत्रकारिता गर्दै आइरहेको छु र पत्रकारिताको क्षेत्र कुरा गर्दा म सञ्चार दर्पण साप्ताहिक पत्रिकाबाट सुरुवात गरेको हो। रेडियो अन्नपूर्ण, कारोबार दैनिक, पोखरा पत्र लगायतका विभिन्न सञ्चार माध्यममा आबद्ध छु र विशेषतः पछिल्लो क्रममा समय सान्दर्भिक अनलाइनमा पनि केही वर्ष काम गरेँ र पछिल्लो क्रममा धेरै सहकर्मी साथीहरू, अग्रज दाईहरू र विभिन्न क्षेत्रबाट युट्युबमा पनि क्रियाशीलता हुनु पर्यो, युट्युबमा पनि आउनु पर्यो, युट्युब बनाउनु पर्यो भन्ने धेरैको माग भएको कारणले गर्दाखेरि मैले एउटा प्रयास स्वरूप युट्युबमा पनि जाने, युट्युबमा पनि केही न केही सामाजिक कर्म गर्ने, कमसेकम सामाजिक मुद्दाहरूलाई उठाउने, समसामयिक विषयहरूलाई उठान गर्ने र ती विषयहरूलाई तपाईँहरूमाझ ल्याउने एउटा प्रयत्न स्वरूप एउटा आजबाट मैले सुरुवात गरेको छु। र विशेष त आज 2078 साल र जेठ 16 गते हो र आजको दिन बिहानैबाट करिब 5 बजेबाट म पोखरा क्षेत्रलाई सरसर्ती निहालेको छु र पोखरा सहर अहिले निकै सुनसान छ र पोखरा क्षेत्रमा कोरोनाको कहर करिब एक महिना भइसकेको छ र यो अवस्थामा भएका अहिले हामीले सतही रूपमा धेरै विषयहरूलाई उठान गर्नेछौँ। यद्यपि कोरोनाको कहर छ र धेरै व्यक्तिहरूसँग नजिकसँग गएर कुराकानी गर्न सक्ने अवस्था छैन। पहिला हामी बच्नुपर्छ र हामी अरूलाई पनि बचाउनुपर्छ। यो ध्येयका साथ हामीले एकदमै सामाजिक दूरीलाई कायम गरेर आवश्यक स्वास्थ्य मापदण्डलाई पालना गरेर र हामी एकदमै आवश्यक ठाउँमा मात्रै हिँडेर त्यो खालको चाहिँ हामी अहिले सुरुवातमा हामी आउँदैछौँ र त्यसपछि पुनः तपाईँहरूलाई हामीले तपाईँहरूले भने जस्तै गरेर नजिकसँग हरेक व्यक्तिहरूको दुःख सुखको कुरा, राम्रा सकारात्मक कुराहरू र समाज परिवर्तनको लागि र जनतासँग जोडिएका जनचासो र जनताका मुद्दाहरूलाई लिएर हामी पक्कै पनि आउनेछौँ र तपाईँहरूको साथ सहयोग पक्कै पनि रहनेछ र तपाईँहरूले यो युट्युब हेरेसँगै यो सुझाव सल्लाहको एकदमै अपेक्षा गर्दछु, किनभने यो मेरो पहिलो प्रयास हो र यो पहिलो प्रयासमा तपाईँहरूको साथ सहयोग रह्यो भने भोलिका दिनहरूमा पक्कै पनि तपाईँहरूको सिरपरी गरेर तपाईँहरूको सल्लाह सुझाव अनुसार नै म अगाडि बढ्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र विशेषतः पोखरा क्षेत्रमा आज तरकारी फलफुल बजारका केही क्षेत्रहरूमा हामीले अनुगमन गरेका थियौँ र सरसर्ती हेरेका थियौँ र त्यहाँ हेर्दाखेरि अत्याधिक रूपमा मानिसहरूको चहल पहल भएको हामीले पायौँ र यसलाई जति सक्दो धेरै व्यक्तिहरूले सावधानी अपनाउनु पर्ने देखिएको छ र केही व्यक्तिहरूले पनि भन्नुभएको छ र तरकारी बेच्ने व्यक्तिहरू आफै सतर्क हुनुहुन्छ, उहाँहरूको खोल्टीमा आफ्नो झोलामा सेनिटाइजर लिएर सावधानी अपनाएर अनिवार्य मास्क लाएर त्यो खालको फलफुल तरकारी बिक्री गर्दै हुनुहुन्छ। यदि हामी उपभोक्ताहरू यसमा अलिकति लापरवाही भएको र धेरै व्यक्तिहरू सामूहिक रूपमा जाने र त्यो खालको सावधानी नअपनाएको भन्ने कुरा पनि ती व्यक्तिहरूले भन्नुभएको थियो। यद्यपि हामीले पनि त्यो ठाउँमा गएर हेर्दाखेरि पोखराका मुख्यतः दुई फलफुल तरकारी बिक्री हुने शान्तिवन बाटिका फलफुल तरकारी र त्यसै गरी श्री कम्प्लेक्स क्षेत्रमा हामीले निहालेका छौँ र त्यो भिडियो तपाईँलाई अगाडि हामीले देखाइसकेका छौँ र यो दृश्यबाट पनि तपाईँले पक्कै पनि हेरिसक्नु भएको छ। र अहिलेको फलफुल तरकारी विशेष त फलफुल चाहिँ बाहिरबाट अझै पनि आउँछ भने तरकारी हरियो सागसब्जी तरकारी भने पोखरा क्षेत्र विशेष त हेम्जा, सराङकोट, पोम्दी भुम्दी, बागमारा लगायतका क्षेत्रबाट तरकारी आउँदो रहेछ र अहिलेको मूल्य पनि खासै त्यति धेरै नबढेको पनि त्यो हामीले पाएका छौँ। र विशेष त अहिलेको बेलामा तपाईँहरूले कोरोना कहरलाई एकदमै जित्नु छ, कोरोनालाई परास्त पार्नु छ र त्यो कारणले गर्दाखेरि तपाईँले आवश्यक स्वास्थ्य मापदण्डलाई ख्याल गरेर आफ्नो स्वास्थ्य नै ठुलो कुरो हो, पहिलो कुरो, र त्यसलाई मनन गरेर तपाईँहरू आफ्नो दिनचर्यामा लाग्नुहोला। र आफ्नो अहिले यो नेपाल सरकारले निषेधाज्ञा धेरै क्षेत्रमा जारी गरेको छ। यद्यपि पोखरा र कास्की क्षेत्रमा पनि अहिले कडा निषेधाज्ञाको जारी भएको अवस्था छ र यदि हामी यो निषेधाज्ञालाई उल्लङ्घन गर्यौँ भने र हामीले यो सरकारले ल्याएको मापदण्डलाई हामीले यदि पालना गरेनौँ भने व्यक्तिगत रूपमा 1 लाखसम्म र त्यसैगरी संस्थागत रूपमा हामीले उल्लङ्घन गर्यौँ भने 5 लाखसम्मको जरिवाना गर्ने सरकारले घोषणा गरेको छ र जिल्ला प्रशासन कार्यालय कास्कीले त्यो निषेधाज्ञा जारी गरेको अवस्थामा तपाईहरूले आवश्यक स्वास्थ्य मापदण्ड, किनकि यो स्वास्थ्य मापदण्ड तपाईँ हाम्रो लागि हो भनेर हामीले बुझिदिनु होला र कोरोनालाई हामीले परास्त पार्नु नै छ। किनभने दैनिक जसो पोखरामा अझै पनि 10-12 जनाभन्दा बढी र प्रदेशमा 18-20 जना व्यक्तिहरू कोरोनाको कारणले गर्दा मृत्युवरण भइरहेको अवस्था छ। यसलाई हामी परास्त पार्नु छ। त्यो कारणले गर्दा पनि तपाईँहरूले आवश्यक स्वास्थ्य मापदण्डलाई एकदमै कडाइका साथ हरेक व्यक्तिले पालना गरिदिनु होला। यो आग्रह गर्दै आजको युट्युबको प्रोग्रामबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार।